ड्रोनबाट एउटा राम्रो भिडियो बनाउनको लागि सामान्यतया जति सजिलो छ भनेर हामी सोच्ने गर्छौँ, त्यति सजिलो चाहिँ छैन। धेरै कुराहरूको कम्बिनेसन मिलिसकेपछि मात्रै बल्ल एउटा राम्रो खालको भिडियो बन्छ। पहिलो कुरा हो सब्जेक्ट। तपाईँको सब्जेक्ट के छ, त्यो सब्जेक्टले तपाईँको भ्युवर्सको एटेन्सन ग्र्याब गर्नलाई हेल्प गर्छ। अनि दोस्रो कुरा हो सेटिङ्स। तपाईँ कस्तो इन्भाइरोमेन्टमा कुन सब्जेक्टको भिडियो सुट गर्दै हुनुहुन्छ र त्योसँग मिल्ने सेटिङ्स तपाईँले जानेको पनि हुनुपर्ने हुन्छ। तेस्रो कुरा हो एडिटिङ अनि कलर ग्रेडिङ। तपाईँ जुन भिडियो सुट गर्नुभयो, त्यो भिडियोमा त्यसलाई आवश्यक पर्ने खालको, त्यसलाई अझ एन्हान्स गर्ने खालको एडिटिङ तपाईँले जान्नुभएको छ, कलर ग्रेडिङ जान्नुभएको छ भने तपाईँको भिडियोमा सुनमा सुगन्ध हुन्छ। चौथो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो एक्सपिरियन्स। जति धेरै एक्सपिरियन्स छ, त्यति नै राम्रो भिडियो बन्छ र त्यति नै इफिसियन्टली भिडियो बन्छ। हो, यति चार कुराहरूको कम्बिनेसन मिलिसकेपछि बल्ल भिडियो राम्रो बन्ने गर्छ। र आज यी चार टपिक मध्ये हामीहरू चाहिँ ड्रोनको सेटिङ्सको बारेमा कुरा गर्न जाँदैछौँ। र म आज यो भिडियोको मार्फत केही यस्ता सेटिङ्सहरू, मैले आफूले आफ्नो एक्सपिरियन्सबाट सिकेका केही यस्ता सेटिङ्सहरू तपाईँहरूसँग सेयर गर्न जाँदैछु, जुन चाहिँ नेक्स्ट टाइम तपाईँहरूले ड्रोन उडाउने बेला, ड्रोनबाट भिडियो बनाउने बेलामा आफ्नो ड्रोनमा लागू गर्नुभयो भने तपाईँहरूको पुरानो भिडियोमा जुन कमीहरू हुने गर्थ्यो, त्यो कमी चाहिँ पुरा हुनेछ। ड्रोनको सेटिङ्सको कुरा गर्दाखेरि हामीहरूले सबैभन्दा पहिला सुरुमा यो जुन मोडको बटन छ यो रिमोट कन्ट्रोलमा, त्यसलाई हामीले यो सिनेम्याटिकमा चेन्ज गर्नुपर्छ। सिनेम्याटिकमा अरू दुईवटा मोड, नर्मल र स्पोर्ट्स मोडको तुलनामा आधी गुणा स्पिड कम हुन्छ र स्पिड कम भएकै कारण यसको दुईवटा एडभान्टेज हुन्छ। पहिलो एडभान्टेज फ्लाइ टाइम। ड्रोनको स्पिड कम हुने बेलामा ड्रोनमा जुन चारवटा मोटर हुन्छ, त्यो चारवटै मोटर बिस्तारै घुम्छ र ड्रोनको मोटरलाई बिस्तारै घुम्नको लागि धेरै पावरको आवश्यकता नपर्ने भएको कारणले हाम्रो ड्रोनमा जुन ब्याट्री हुन्छ, त्यो ब्याट्री चाहिँ अझ धेरै बेरसम्म टिक्छ। त्यसैले जसले गर्दाखेरि चाहिँ हाम्रो फ्लाइ our बढ्न थाल्छ, फ्लाइ टाइम बढ्न थाल्छ। अनि दोस्रो एडभान्टेज, जब हामी ड्रोनलाई म्यानुअल्ली उडाएर भिडियो रेकर्ड गरिरहेका हुन्छौँ, तब हामीहरूले यो जोयस्टिक कन्ट्रोल गर्दाखेरि थोरै पनि मिस्टेक गऱ्यौँ भने त्यो मिस्टेक हाम्रो डाइरेक्टली भिडियोमा देखिन्छ, किनकि भिडियो हल्लिन्छ। यदि हाम्रो ड्रोन नर्मल मोड या स्पोर्ट्स मोडमा छ भने स्पिड त्यसमा दुई गुणा बढी हुने भएको कारणले हामीले सानो मिस्टेक गऱ्यौँ भने पनि नर्मल मोडमा त्यो मिस्टेक दुई गुणा ज्यादा देखिन्छ र स्पोर्ट्स मोडमा त्यो मिस्टेक चार गुणा ज्यादा देखिन्छ। त्यसैले जति कम स्पिड भयो, हाम्रो भिडियो त्यति नै स्मुथ हुन्छ र त्यसमा मिस्टेक हुने चान्स पनि कम हुन्छ। रिमोट कन्ट्रोलमा मोड सेट गरिसकेपछि अब बाँकीको सेटिङ्स जान्नको लागि चाहिँ हामीहरू यो होम स्क्रिनमा यो जुन 4K 30 frames per second भनेर जुन आइकन आएको छ, त्यसमा हामीले यसरी सेलेक्ट गरेर हेऱ्यौँ भने त्यहाँनिर resolution and frames per second भन्ने अप्सन भेट्नुहुन्छ। त्यो रेजोल्युसनमा चाहिँ हामीले जहिले पनि 4K भनेर सेलेक्ट गर्नुपर्छ र यो कुरा किन भनेर मैले एक्सप्लेन गरिरहनु पर्दैन, तपाईँहरूलाई थाहा भइसक्यो होला 4K भनेको के हो भनेर। र यहाँनिर अब म एउटा हिडन सिक्रेट तपाईँहरूसित सेयर गर्न जाँदैछु, जुन चाहिँ हो यो फ्रेम्स पर सेकेन्डसँग रिलेटेड। ड्रोनको भिडियोलाई राम्रो देखिनको लागि त्यो भिडियोमा मोसन ब्लरको अति नै आवश्यक पर्छ। त्यसैले त्यो मोसन ब्लर गेन गर्नको लागि, त्यो मोसन ब्लर आफ्नो भिडियोमा ल्याउनको लागि हामीहरूले एउटा स्पेसिफिक रुल्सलाई फलो गर्नुपर्ने हुन्छ। र त्यो रुल हो, जति तपाईँ आफ्नो भिडियोको फ्रेम्स पर सेकेन्ड जति सेलेक्ट गरिरहनु भएको छ, तपाईँको सटर स्पिड त्योभन्दा दुई गुणा ज्यादा हुनुपर्छ। फर इक्जाम्पल, तपाईँले अहिले भिडियो सुट गर्दाखेरि 4K 30 frames per second select गरिरहनु भएको छ भने तपाईँको सटर स्पिड 1/60 हुनु पर्यो। 1/60 राख्नुभयो भने तपाईँको यस्तो खालको ओभर एक्सपोज भिडियो आउनेछ र त्यो ओभर एक्सपोज भएको भिडियोलाई कम्पेन्सेट गर्नको लागि हामीले एनडी फिल्टरको प्रयोग गर्नुपर्ने हुन्छ। हो, यस्तो खालको एनडी फिल्टरको प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ क्यामेराको एनडी फिल्टर हो, ड्रोनहरूमा छुट्टै खालको एनडी फिल्टर हुन्छ। अब एनडी फिल्टरको पनि दुई तिनवटा स्टप हुन्छ। अब त्यो सिचुएसनमा कुन चाहिँ एनडी फिल्टरले काम गर्छ, त्यो एनडी फिल्टर त्यहाँनिर तपाईँले युज गर्नुपर्ने हुन्छ।
सबै मान्छेसित एनडी फिल्टर नहुन पनि सक्छ र एनडी फिल्टर नभएको केसमा चाहिँ के गर्ने भन्दाखेरि भिडियो सटर स्पिड जति सेलेक्ट गरे पनि हुन्छ। भिडियो सुट गरिसकेपछि भिडियोलाई एडिट गर्ने टाइममा तपाईँको सफ्टवेयरमा मोसन ब्लर भन्ने एउटा इफेक्ट पनि हुन्छ। त्यो मोसन ब्लर इफेक्ट एप्लाई गरे पनि हुन्छ र यदि त्यहाँ पनि भएन भने चाहिँ कुनै थर्ड पार्टी वेबसाइटहरू हुन्छ जसले चाहिँ भिडियोमा मोसन ब्लर इफेक्ट हालिदिन्छ। त्यस्तो खालको थर्ड पार्टी वेबसाइटहरूमा गएर तपाईँहरूले आफ्नो भिडियोमा मोसन ब्लर एप्लाई गर्न पनि सक्नुहुन्छ। र अब यति कुरा जानिसकेपछि बाँकी सेटिङ्सको लागि हामीहरूले यो स्क्रिनमा यो तीनवटा डटवाला आइकनलाई प्रेस गरेर क्यामेरामा जाउँ। त्यसपछि त्यसको ठिक मुनि छ कलर। कलरमा चाहिँ जहिले पनि डी लग सेलेक्ट गर्नु होला। लग पिक्चर प्रोफाइलको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो चाहिँ के हो तपाईँलाई थाहा छैन भने त्यसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, गएर चेक गर्नु होला। त्यसमा चाहिँ जहिले पनि लग सेलेक्ट गर्ने र लग सेलेक्ट गरेको छ भने त्यहाँ मुनि कलर डिस्प्ले असिस्ट भन्ने अप्सन छ, त्यसलाई अन गरिराख्नु होला। यो कलर डिस्प्ले असिस्टले चाहिँ के गर्छ भने भिडियो चाहिँ लगमा सुट हुन्छ, कलरलेस भिडियो सुट हुन्छ, तर तपाईँको रिमोट कन्ट्रोलमा यसरी भिडियो हेर्दाखेरि चाहिँ कलर देखिन्छ, डिस्प्लेमा कलरफुल भिडियो आउँछ, जसले गर्दाखेरि तपाईँको भिजन अझ क्लियर हुन्छ ड्रोन उडाइराख्दाखेरि। र त्यसपछि हामीहरू सिधै तल जाउँ। हिस्टोग्रामलाई अन गरेको नि राम्रो, अन नगरे पनि केही फरक पर्दैन। अब सिधै जाउँ हामी एक्सपोजर वार्निङ। त्यो एक्सपोजर वार्निङलाई चाहिँ जहिले पनि अन गरिराख्नुपर्ने हुन्छ, किनकि जब तपाईँको भिडियोमा ओभर एक्सपोज हुन्छ, तपाईँको त्यो जुन एक्सपोजर भ्यालुहरू करेक्टली सेट भएको हुँदैन, तब चाहिँ तपाईँको स्क्रिनमा यस्तो खालको जेब्रा क्रस, जेब्रा टाइपको प्याटर्न फर्म हुन्छ र त्यो जेब्रा प्याटर्न जहाँ फर्म हुन्छ त्यहाँ चाहिँ ओभर एक्सपोज भयो भनेर भन्न खोजेको हो, जसले गर्दाखेरि तपाईँहरूलाई आइडिया हुन्छ मेरो यो पार्टमा चाहिँ ओभर एक्सपोज भयो, मैले एक्सपोजर कन्ट्रोल गर्नुपर्छ भन्ने कुराको आइडिया हुन्छ। त्यसैले त्यो एक्सपोजर वार्निङलाई चाहिँ जहिले पनि अन गरेर राख्नु होला। र त्यसपछि आउँछ ग्रिड लाइन। ग्रिड लाइनलाई पनि जहिले पनि अन गर्नु, यसले चाहिँ भिडियो कम्पोजिसनमा साह्रै हेल्प गर्छ र कुनै ड्रोनबाट तपाईँले कुनै चिजलाई कुनै सब्जेक्टलाई सेन्टरमा राख्नु पर्यो भने त्यो ग्रिड लाइनले धेरै हेल्प गर्छ। भने यो जुन स्टाइलमा तपाईँ देखिरहनु भएको छ, स्टाइलमा तपाईँहरूकोमा त्यो सार्पनेस चाहिँ +2 होला अथवा 0 हुनसक्छ। यसलाई चाहिँ सार्पनेसलाई चाहिँ जहिले पनि घटाउनु होला। यदि DJI को ड्रोनहरू युज गर्नुहुन्छ भने सार्पनेसलाई चाहिँ घटाउनु होला, किनकि भिडियो अति नै सार्प देखिन्छ र त्यो सार्पनेस चाहिँ हामी भिडियो एडिटिङ गर्ने टाइममा पनि एड गर्न सक्छौँ। त्यसैले यहाँनिर भिडियो सुट गर्ने टाइममा सार्पनेस एड बढाइराख्नुपर्ने आवश्यकता छैन, त्यसलाई चाहिँ घटाउनु होला। र नोइज रिडक्सनमा जुन छ, यो नोइज रिडक्सनलाई -2 गर्दा पनि हुन्छ, -1 गर्दा पनि हुन्छ। सकेसम्म नोइज रिडक्सनलाई नेगेटिभ नै राख्नु होला। अब यति कुराहरू हामीले जानिसकेपछि, आफ्नो ड्रोनमा यति कुराहरू सेट गरिसकेपछि सकेसम्म हामीहरूले चाहिँ भिडियोलाई जति सक्दो म्यानुअल्ली सुट गर्ने कोसिस गर्नुपर्छ। र सेकेन्ड कुरा, जति सक्दो भिडियोलाई लग पिक्चर प्रोफाइलमा सुट गर्नु होला, किनकि त्यसमा डाइनामिक रेन्ज ज्यादा हुन्छ। सबै सिचुएसनमा यही सेटिङ्स नै काम लाग्छ भन्ने हुँदैन। यो अहिले मैले बताएको सेटिङ्सहरूलाई कपी पेस्ट चाहिँ नगर्नु होला, त्यसलाई बुझ्ने कोसिस गर्नु होला। I hope मैले यो बनाएको कन्टेन्ट तपाईँहरूको लागि हेल्पफुल रह्यो होला र हेल्पफुल रह्यो भने अन्तिममा मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु होला र यस्तै खालको अझ हेल्पफुल कन्टेन्ट म लिएर आउनेछु। अहिलेलाई यति नै, धन्यवाद।